त्यो फोटो
फोटो अगाडि ल्याउनु न, त्यो फोटो अगाडि ल्याउनु न, फोटो।
र यो संसदले देश र जनताको हितमा सरकारले जे जति कामहरू अगाडि बढाउन खोजेको थियो त्यसलाई गति दिने अथवा त्यसलाई संसदमा टेबल गरेर त्यसलाई पारित गर्दै कार्यान्वयनको तहतिर लैजानको निम्ति तत्कालीन संसदको जुन हाम्रो इक्वेसन थियो, विशेष गरी सभामुखको जुन किसिमको नियत देखियो, सत्तारूढ गठबन्धन भित्रै रहेका दलहरू र पार्टीभित्रै रहेका दलहरूभित्र जुन किसिमको नियतहरू देखियो, त्यो सबै कुराहरूको दृष्टिगत गर्दै र म आज अर्को विशेष कुरा तपाईँहरूको माझ के सेयर गर्न चाहन्छु भन्दा एमसिसीलाई जस्ताको तस्तै पारित गर्नुपर्छ र त्यो जस्ताको तस्तै पारित गर्नको निम्ति विभिन्न तत्त्वहरूबाट एक किसिमको माहौल निर्माण भइरहेको र हाम्रो पार्टी र सरकारलाई पनि त्यसका निम्ति बाध्य पारिने परिस्थिति र घेराबन्दी निर्माण भइरहेको परिस्थिति पनि थियो। यो सबै कुराहरूलाई हेर्दा त्यो संसद विघटन गरेर ताजा जनादेशमा जानुको विकल्प हामीसँग थिएन र सरकार त्यो दिशामा अगाडि बढ्यो। तर अदालतले फरक किसिमको निर्णय गर्यो दुईपटक। जब नेपालको राजनीति एउटा लामो राजनीतिक सङ्घर्ष, बलिदानीपूर्ण आन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा गर्दै देश जब एउटा स्मुथ तरिकाले पोलिटिकल ट्र्याकमा अगाडि बढ्न थाल्छ, उति बेलादेखि नै यो देशलाई ब्याक गियरमा लैजाने देशी विदेशी विभिन्न किसिमका चलखेल र षड्यन्त्रहरू सुरु भइरहेका श्रृङ्खलाहरू तपाईँ हामीलाई स्मरणीय छ। 2015 सालमा नेपाली काङ्ग्रेसले बहुमत ल्याउँदा त्यो 2 वर्ष पनि टिक्न सकेन र देशलाई यद्यपि त्यति बेला नेपाली काङ्ग्रेसकै अकर्मण्यता त्यसको मुख्य कारक तत्त्व भए तापनि देशलाई फेरि 30 वर्ष एउटा अन्धकार पञ्चायती युगमा धकेल्ने फेरि अर्को ब्याक गियरको सुरुवात त्यति बेला भयो। केही बिचमा पनि नेपाली काङ्ग्रेसबाटै बीपी कोइराला प्रधानमन्त्री भइरहँदा, लोकप्रिय मतका साथ बीपी कोइराला प्रधानमन्त्री भइरहँदा नेपाली काङ्ग्रेसभित्रै अल्पमत र बहुमतको नाममा बीपी कोइरालाको विरुद्ध घेराबन्दी भयो र उनलाई काम गर्न नदिने खालको परिस्थितिको निर्माण हो। 2056 सालमा नेपाली काङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा कृष्णप्रसाद भट्टराईलाई अगाडि सार्यो र लोकप्रिय मतका साथ निर्वाचन पनि जित्यो, तर कृष्णप्रसाद भट्टराईलाई पनि सजिलोसँग चलाउन दिएन। पार्टीभित्रको अल्पमत र बहुमतको नाममा नेपाली काङ्ग्रेसभित्र पनि त्यस्तो खालको प्रवृत्तिको एउटा हाबी हुन थाल्यो। त्यसले नेपाली काङ्ग्रेसको सरकार ढाल्यो अथवा अर्को पार्टीलाई फाइदा भयो भन्दा पनि महत्त्वपूर्ण विषय के थियो भन्दा हाम्रो देशलाई पटक पटक अस्थिरताको खाडलभित्र धकेल्ने प्रयास भयो। त्यही श्रृङ्खला अहिले कमरेड केपी शर्मा ओली देशको प्रधानमन्त्री भइरहँदा प्रवेश गर्यो। संसारमा म केही देशहरूको नाम तपाईँहरूलाई लिन चाहन्छु। त्यो देशहरू आज जुन अवस्थामा गुज्रिरहेका छन् त्यो ठाउँमा पुग्न नहुने देशहरू हुन्। संसारको सबैभन्दा बढी सुन खानीले भरिएको देशमध्येको एउटा सुडानका देश र त्यो देशको जनताको अवस्था कस्तो छ हामी सम्झिन सक्छौँ। सबैभन्दा बढी पेट्रोलियम खानी सिरियामा थियो, सिरियाको अवस्था कस्तो छ। सबैभन्दा बढी अर्को पेट्रोलियमको भण्डार भएको देश हाइटीको कहानी हामीले सुनेका छौँ। सुडानको एउटा तस्बिर हामीले सामाजिक सञ्जालमा देख्ने गरेका थियौँ। सानैमा एउटा बालकको आमा बित्छिन्, कुपोषणको कारण आमाको निधन हुन्छ। त बालक भुइँमा लडिरहेको हुन्छ, शिर उठाउन पनि सक्दैन। त बालकको शरीरबाट उसको प्राण निस्कन बाँकी थियो र कति बेला उसको प्राण निस्कन्छ र म उसलाई शिकार गर्छु भन्दै उसको वरिपरि चिल र गिद्धहरूले परिक्रमा गरिरहेको एउटा फोटो हामी सबैले देखेका छौँ सामाजिक सञ्जालमा। अहिले त्यो फोटो खिच्ने फोटोग्राफरले समेत त्यसैको कारण सुसाइड गर्ने अवस्थामा पुगे। सुडान जहाँ सबैभन्दा बढी सुनको खानी थियो त्यो देशका जनताहरू किन त्यो कुपोषण र गरिबी भोग्न बाध्य छन् आज? हैटीका जनताहरू माटोमा पिठो मिलाएर अन्नको अभावले मड केक बनाएर खानुपर्ने बाध्यात्मक अवस्थामा छन्। युट्युबमा तपाईँहरूले त्यसको रियल भिडियो देख्न सक्नुहुन्छ। सिरियाका जनताहरू, त्यहाँका युवाहरू कति बेला कुन एङ्गलबाट बम खस्छ, गोली खस्छ, लन्चर खस्छ, त्यस पछाडि मेरो जीवन कुन एङ्गलमा कुन मोडमा गएर मेरो जिन्दगी समाप्त हुन्छ भन्दै रात दिन त्रासदीपूर्ण समय, कठिन परिस्थिति गुजार्न बाध्य छन्। रात दिन उनीहरूलाई निद्रा लाग्दैन। तर त्यो देशहरू संसारमा त्यत्तिकै प्राकृतिक स्रोत साधन भएका देशहरू अरू हेरौँ, दुबई कहाँ छ, कतार कहाँ छ, मलेसिया कहाँ छ, क्यानाडा, अमेरिका र युरोपकाहरू धेरै देशहरू कहाँ छन्, त्यहाँका युवाहरूको जीवनशैली, त्यो देशको आर्थिक स्तर कहाँ पुगेको छ। अनि मैले जोड्न खोजेको विषय, नेपाल पनि एउटा यस्तो देश हो जहाँ संसारमै दुर्लभ अवस्थामा रहेको युरेनियमको अथाह भण्डार रहेको देश हो। यो कुरा हामीले गम्भीरतापूर्वक हेर्नुपर्नेछ। पेट्रोलियमको अथाह सम्भावना भएको देश हाम्रो देश हो र अबको विश्वमा युद्धको कारण दुई चारवटा केही हुनेछ भने एउटा कारण भनेको जलस्रोतको एउटा इस्यु बन्नेछ। त्यो जलस्रोतको सम्भावनाले भरिएको देश हाम्रो देश नेपाल। अनि यो गरिब हुनुपर्ने, यो अस्थिर हुनुपर्ने देश हो। अनि हरेक राजनीतिक परिवर्तन पछाडि जब विदेशी तत्त्वहरू सक्रिय हुन्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू हाम्रो राजनीतिभित्र प्रवेश गर्न खोज्छन् र सक्रिय हुन्छन्, हामीलाई के शङ्का लाग्न थालेको छ भने हाम्रो देशलाई पनि कतै सुडान, हैटी र कङ्गो बनाउने दिशातर्फ लग्न खोजेको त होइन भन्ने त्यो किसिमको आशंका अब नेपाली युवाहरूमा व्याप्त हुन थालेको छ। र अहिले जसरी हाम्रो अदालतभित्र त्यो किसिमका न्यायाधीशहरूका पूर्व क्लबहरू बन्न थाले र सरकारको विरुद्ध परिचालित हुन थाले, पूर्व पत्रकारहरू समाजमा एउटा सामाजिक अभियन्ताको नाममा हिँड्ने एउटा पङ्क्ति छ, पत्रकारहरूको अथवा वरिष्ठ लेखकको एउटा पङ्क्ति छ, महिनामा दुईवटा आर्टिकल लेखेको भरमा 3 करोडको गाडी चढिरहेका छन्, साँझ परे पछाडि संसारकै सबैभन्दा महँगो रक्सी खाइरहेका छन्, छोराछोरी कस्ता स्कुलमा पढिरहेका छन्, उनीहरूको जीवनस्तर कस्तो छ हामीले निहालिरहेका छौँ। तर उनीहरूको आम्दानी स्रोत महिनामा दुईवटा आर्टिकल, त्यो पनि सरकारको विरुद्ध हुन्छ। कहाँबाट आउँछ त्यो पैसा? आज कथित अभियन्ताका नाममा, कथित अधिकारकर्मीका नाममा, बौद्धिक वर्गका नाममा ती सबै व्यक्तिहरू सरकारको विरुद्ध धारे हात लगाएर हिँडे र विशेष गरी कम्युनिस्ट पार्टी र केपी ओली नेतृत्वको सरकारको विरुद्ध एउटा घोषित मिसन लिएर हिँडेर सरकार निर्माण भएकै दिनदेखि उनीहरू त्यो किसिमको एउटा डिजाइनमा हिँडे। अस्ति भर्खरै मात्र फ्रान्सेली राजदूत माधव नेपालको घरमा छिर्नु कुनै आकस्मिकता होइन भने प्रचण्ड कमरेडसँग अन्य विभिन्न देशका कूटनीतिक प्रमुखहरूले निरन्तर भेटघाट गरिरहने कुनै अरू आकस्मिकता होइन भने नेपाली काङ्ग्रेस त घोषित रूपमा पुँजीवादी र साम्राज्यवादीको एउटा प्रतिनिधित्व गर्ने पार्टीकै रूपमा स्थापित छ। हामीले यसको बारेमा धेरै कुरा गर्नु पर्दैन। यो सबै खालका डिजाइनहरू हेर्दा हाम्रो देशलाई पनि त्यही दिशामा लान खोजिँदैछ र भोलि भविष्यमा हाम्रा सन्ततिहरूले पनि सिरियाका जनताहरूले जस्तै गरी कुन बेला कताबाट गोली आउँछ र म मृत्युलाई स्वीकार गर्छु भन्ने त्यो परिस्थितिमा नेपाललाई धकेल्न खोज्दैछ। यसको कारण अर्को पनि हामीले बुझिरहेका छौँ कि संसारमा जुन देशमा जब निलो प्लेट बोकेर सेता गाडीहरू जब बढी रोडमा कुद्न थाले त्यो देशको निलो भविष्यको आकाश मेटिएर कालो बादलले मडारिरहेको संसारभरका धेरै इतिहास हामीले देखेका छौँ। त्यसले गर्दा हामी नेकपा एमालेका कार्यकर्ताहरू, राष्ट्रिय युवा संघ नेपालका कार्यकर्ताहरू शरीरमा एक थोपा रगत बाँकी रहन्जेल हामी मैदानमा सङ्घर्ष गर्न अगाडि बढ्नेछौँ। तर हाम्रो भूमि विरुद्ध, हाम्रो देश र हाम्रो सन्ततिको विरुद्ध संसारका जुनसुकै साम्राज्यवादी र पुँजीवादी र तिनका जुनसुकै मतियार यहाँभित्रका गोटी र विभिन्न खालका मिसनधारी व्यक्तिहरूको यी जति चलखेल छन् तिनीहरू हामी कुनै पनि हालतमा स्वीकार्दैनौँ। तिनीहरूका विरुद्ध हामी जे जस्तो सङ्घर्षहरू पनि गर्न तयार छौँ भन्ने एउटा उद्घोषको साथ हामी आन्दोलनमा जानुपर्ने बाध्यात्मक परिस्थितिको सुरुवात यो हिसाबले भएको भन्ने कुरा तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। जति हामीलाई पनि रहर थिएन, कतिपय साथीहरूले भन्ने गर्छन् अब यो सडकमा जाने बेला होइन, यो फुल रोप्ने आन्दोलन गर्ने बेला हो भनेर हामीले सुझाव दिने गर्छन्। म स्मरण के गराउन चाहन्छु भने 62-63 को आन्दोलन, जनआन्दोलनमा हामी लागिरहँदा त्यसकै जगमा आज हामीले यो व्यवस्थाहरू प्राप्ति गरिरहेको अवस्थामा हामीले के सम्झेका थियौँ भने त्यो आन्दोलन हाम्रो जीवनको अन्तिम आन्दोलन हुनेछ। अब यस पछाडि हामी सुख समृद्धि शान्ति हासिल गर्ने बाटोमा लाग्नेछौँ, फुल रोप्ने खालका अभियानमा लाग्नेछौँ, रचनात्मक र सृजनात्मक अभियानहरूमा केन्द्रित हुनेछौँ भन्ने हामीले उद्घोष गरेका थियौँ र हाम्रा पछिल्ला दिनका गतिविधिहरू पनि त्यही हिसाबले अगाडि बढिरहेका थिए। हामीले सृजनशील क्षेत्रमा आम युवालाई सहभागी गराउने हिसाबले युवा संघ नेपालकै अन्य युनिटहरूले त्यो ढङ्गले काम गरिरहेका छन्। एकै हप्तामा 5 लाख वृक्षारोपण सम्पन्न गर्ने गरी हामीले वातावरण र पर्यावरणको क्षेत्रमा पनि त्यो ढङ्गले काम गरिरहेका छौँ। अस्ति भर्खर गएको प्राकृतिक विपत्तिबाट प्रभावित जनताहरूलाई राहत उद्धार गर्ने क्रममा हामीले देशव्यापी रूपमा कार्यकर्तालाई त्यही ढङ्गले परिचालित गर्यौँ। देशव्यापी रूपमा फैलिरहेको यो कोभिडको महामारीको नियन्त्रणका निम्ति देशव्यापी रूपमा हामीले त्यही ढङ्गले परिचालित गरिरहेछौँ। यी लगायत अन्य धेरै रचनात्मक र सृजनात्मक काम गर्दैछौँ। हामीले गर्ने हरेक कामहरू अब रेकर्ड ब्रेकिङ कामका रूपमा आउनेछन्। हामीले अस्ति वृक्षारोपण गरिरहेका छौँ र पर्सिसम्म यो जारी रहनेछ। यो वृक्षारोपण अहिलेसम्मकै सबैभन्दा ठुलो स्केलको वृक्षारोपण हुनेछ। अब केही दिन पछाडि हामी रक्तदान गर्दैछौँ। त्यो रक्तदान अहिलेसम्म नेपालमा कसैले पनि गर्न नसकेको गरी त्यो रेकर्ड नै ब्रेक गर्ने गरी रेकर्ड ब्रेकिङ ब्लड डोनेसन कार्यक्रम हामी गर्दैछौँ। हाम्रो वृक्षारोपण रेकर्ड ब्रेकिङ भइसक्यो। यस पछाडि जे जति हाम्रो अभियान हुन्छन्, कार्यक्रमहरू हुन्छन्, सबै कार्यक्रमहरू हाम्रा रेकर्ड ब्रेकिङ इभेन्टका रूपमा हुनेछन्। त्यो स्पिडका साथ हामी अगाडि बढिरहेका छौँ। तर हामीले यति चाहँदा चाहँदै पनि जब हाम्रो देश र जनता र हाम्रो सन्ततिको भविष्यमाथि प्रहार हुने काम गर्छ र यो देशलाई सिरिया र रुवान्डा बनाउने अन्तर्राष्ट्रिय डिजाइन हुन्छ भने हामी चुप लाएर बस्न सक्दैनौँ। हामी एक थोपा रगत रहन्जेलसम्म हाम्रो आन्दोलन जारी रहनेछ, हामी मैदानमा गइरहनेछौँ। त्यो स्पिरिटका साथ हामी हाम्रो अभियानलाई अगाडि बढाइरहँदा हामी यो देशको राष्ट्र, राष्ट्रियता र सार्वभौम सत्तालाई पनि ख्याल गर्दै हामीले त्यो किसिमको अभियानहरू सञ्चालन गरिरहेका छौँ। यसको निम्ति म सम्पूर्ण साथीहरूलाई एउटा नयाँ ऊर्जा र नयाँ उत्साहका साथ मैदानमा उपस्थित हुन, देशव्यापी रूपमा आफ्ना आफ्ना पछाडिका पङ्क्तिलाई पनि यी विषयहरू सुसूचित गर्नको निम्ति म यहाँहरूलाई तम्तयार रहनको निम्ति म अनुरोध गर्न चाहन्छु।
कमरेडहरू, युथ फोर्सको वाइड एङ्गलको कुरा गरिराखेको छु। भर्खरै हामीले सुनिराखेका छौँ, यो देशको राष्ट्र प्रमुख राष्ट्रपति, हाम्रो देशका पार्टीका नेता, श्रद्धेय अध्यक्ष र शीर्ष नेताहरूको बीच शीर्ष नेताहरूलाई इङ्गित गरेर शीर्ष नेताहरूको विरुद्ध जति पनि बोलिराखेको छ, जति पनि न्युज प्रोपोगन्डी ढङ्गले आइराखेको छ र शीर्ष नेताहरूलाई जति पनि प्रहार गरिराखेको छ, हामीले एक एकको हिसाब किताब राखेका छौँ, एक एकको नोटिस राखेका छौँ र हाम्रा पार्टीका शीर्ष नेताहरूमाथि आइलाग्नेलाई हामीले कुन ढङ्गले सम्झाउँदा बुझाउँदा बुझ्नेछ। अघि इन्चार्जले भन्नुभएको छ, कानुनलाई साथमा लिएर, कानुनलाई हातमा लिएर होइन, साथमा लिएर ती प्रत्येक व्यक्तिहरूलाई हामीले सम्झाउने बुझाउने काम पनि यही युथ फोर्सको जिम्मेवारी हो। पछिल्लो समयमा भएको स्थानीय तहमा भएको आम भ्रष्टाचारको विषय किन नहोस्, युवा प्रदायक संस्थाहरू, युवा प्रदायक अड्डाहरू, यो देशको विभिन्न विभागहरूको अनियमितताको कुरा किन नहोस्, यो सबैको लेखाजोखा एक एक युवा सङ्घले राखेको छ, युथ फोर्सले राखेको छ र त्यसलाई कसरी सम्झाउँदा, कसरी व्यवस्था गर्दाखेरि हुन्छ, त्यो युथ फोर्सले अभियान अगाडि बढ्नेछ। त्यो युवा प्रदायक संस्थाहरू, जो सेवा प्रदायक संस्थाहरू, सेवा प्रदायक अड्डाहरू, सेवा प्रदायक विभागहरूलाई उचित, व्यवस्थित र वैज्ञानिक सेवा प्रदान गर्नका लागि पनि युथ फोर्स हो र त्यसले उचित ठाउँमा पहल कदमी लिनेछ। मैले भनिराख्दाखेरि, युथ फोर्सको कुरो गरिराख्दाखेरि कमरेडहरूलाई धेरै कुरो भनिसके, मेरो बिचमा छिटाइसकेको छ र हाम्रा युवा सङ्घका श्रद्धेय अध्यक्ष कमरेड किरण पौडेलले सङ्गठनका विषय भावी सम्पूर्ण नीति निर्माणको कुराहरू गर्नुहुनेछ। यति मात्रै भन्न चाहन्छु। फेरि पनि।